दर्शकवृन्द, सन्तोष ड्युटी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई सन्तोष ड्युटी युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मसँग जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर पुराना भिडियो तथा अब आउने नयाँ भिडियोहरूसँग जोडिन सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर सहयोग पनि गरिदिनु होला।
साथै सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि पनि यसै भिडियोमा विनम्र अनुरोध गर्दछु।
आज म छु यो पोखरा स्थित रहेको फेवातालमा ड्याम थुनेर बनाएको पानीबाट उत्पादन गरिएको विद्युतको यो पावर हाउसभन्दा ठिक्क पारिपट्टि छु।
दर्शकवृन्द, म चाहिँ अहिले यतिखेर यो पोखरामा रहेको पावर हाउसको ठिक्क पारिपट्टि रहेको छु। तपाईहरुले यहाँ देखिराख्नु भएको छ।
यहाँबाट म पावर हाउसको दृश्य तपाईहरुलाई देखाउँदैछु र यो पावर हाउससँगै रहेको यो झोलुङ्गे पुलको छेउमा यस झोलुङ्गे पुललाई जोखिम हुने गरेर यहाँनिर चाहिँ
यहाँ पावर हाउस, यो फेवा पावर हाउस हो। यसनिर चाहिँ यति राम्रो सुन्दर झरनाहरूको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईहरुले। र साथै यहाँ एउटा यो गाउँको वारिपारी गर्ने एउटा झोलुङ्गे पुल पनि रहेको छ।
पहिरो गइरहेको छ। यो पहिरो पनि तपाईहरुलाई चाहिँ म भिडियो मार्फत देखाउन गइरहेको छु।
त्यस झोलुङ्गे पुलको सिधा तल चाहिँ यसरी यो फेवाताल हुँदै फेवातालको पानी डेबिटल खल हुँदै चाहिँ यस नदीमा मिसिने गर्दछ।
यहाँ पहिरो गए पश्चात स्थानीयहरूले त्यो पानीलाई रोक्नको लागि प्लास्टिकहरू ओढाएर राख्ने यताउता काम गरे पनि पहिरो अझै थामिएको छैन।
र यो बर्खायाममा चाहिँ पानीले उग्र रूप लिए पछाडि चाहिँ तल नदी तटीय क्षेत्रमा नदीले कटान गरेपछि यसरी नै पहिरो गइराख्ने गर्दछ।
यसो हेर्दाखेरि यो पहिरो पनि गइराख्ने प्रकृतिकै छ जस्तो छ, कमेरो माटो रहेछ।
यहाँ हेर्नुहोस्, यहाँ झोलुङ्गे पुल सहित बस्तीहरू पनि यहाँनिर अलिकति जोखिममा परिरहेको देख्न सक्नुहुन्छ।
तल पानी पर्लाएको कारणले गर्दाखेरि त्यो कमेरो पखालेपछि झर्ने रहेछ र माथिकै यहाँ बस्ती छ, यहाँनिर यो दमसादी बस्ती, यसलाई पनि अलिकति खतरा बढेकै छ।
पहिरोको दृश्य हेर्नुहोस् है त एकछिन।
तपाईहरु देख्न सक्नुहुन्छ पहिरो नियन्त्रणको लागि प्लास्टिकले अत्याधिक वर्षा हुँदा चाहिँ केही क्षति कम होस् भनेर ढाकिएको छ।
यहाँ पहिरोको दृश्य हेर्न सक्नुहुन्छ।
तपाईहरु देख्न सक्नुहुन्छ यो पावर हाउसको छेउमा यति एकदम सुन्दर झरनाहरू पनि रहेको छ। यसमा शनिबारको दिन चाहिँ धेरैजना यी पोखराका बासिन्दाहरू, पढ्न आउने विद्यार्थीहरू, पर्यटकहरू चाहिँ यस ठाउँमा आई एकदम सनबाथ गरेर घाम लागेको बेलामा चाहिँ नि पौडी खेल्ने गर्नुहुन्छ।
धेरैजनाहरू आउने रमाउने काम भइराखेको छ, जोखिममा परिरहेको छ। यो चाहिँ फुस्रे खोला हो र यसरी चाहिँ पहिरो रोकथाम कार्य गर्ने कार्य भए तापनि अझैसम्म पनि पहिरो खसिरहेको छ,
पहिरो रोकथाम गरेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ ग्याबिन जाली भरेर पहिरो नियन्त्रण गर्न खोज्दा पनि पहिरो लगातार गइरहेको छ।
देख्न सक्नुहुन्छ।
यो पावर हाउसको सुन्दर झरना निहाल्न सक्नुहुन्छ। त्यसै गरी यस पावर हाउसदेखि अलि तल पनि यो फुस्रे खोलाले चाहिँ यहाँ पानीको बहावले कटान गरिरहेको रहेछ। यहाँ अहिले पनि पहिरो खस्दैछ भने यतिखेर हामी यहाँ आइपुग्ने समयमा चाहिँ पोखराको मौसम एकदम घमाइलो घाम चाहिँ लागिरहेको छ।
दर्शकवृन्द, यो भने खानेपानीको मुहान रहेको छ।
साथै यहाँनिर खानेपानीको मुहान पनि रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू।
यस खानेपानीको मुहानमा पनि झन्डै झन्डै क्षति पुग्न आँटिसकेको छ।
खानेपानीको मुहानलाई पनि खोलाले कटान गर्न लागेको छ। यो खानेपानीको मुहान पनि निकै नै जोखिममा परेको छ।
धन्दा धन्दै यो जोगिएको छ। फेरि आज भरे पानी आयो भने यसलाई पनि खतराको घन्टी बजिरहेको छ।
यो चाहिँ लिफ्टिङ प्रविधिको खानेपानी हो। यसलाई चाहिँ साम्य क्रिस्टीको डाँडासम्म यहाँदेखि लिफ्ट गरेर माथिसम्म लगिएको छ, भरत पोखरी, निर्मल पोखरीसम्म।
यहाँ चाहिँ लिफ्टिङ प्रविधिको पानी रहेको छ। यो पानीलाई चाहिँ माथि साम्य क्रिस्तीको डाँडासम्म पुर्याउने काम भइरहेको छ। यहाँ पनि मजाले चाहिँ यो फुस्रे खोलाले कटान गरेको छ। रातभरिको पानीले कटान गरेको छ। यतिखेर हामी यस ठाउँमा आइपुग्दा भने टन्टलापुर घाम लागेको अवस्थामा हामी यस ठाउँमा चाहिँ यो भिडियो कैद गर्न आइपुगेका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यस खानेपानीको मुहानबाटै
अर्को वर्ष पनि यस्तै नै बर्सात भयो भने लाग्छ यो पानीको मुहान पनि खोलाले आफ्नो बहावसँगै बगाएर लिएर जान्छ जस्तो लाग्छ।
खोला बगिरहेको छ। यो भने फुस्रे खोला, पोखराको फुस्रे खोला भनिन्छ। यसै खोलामा शनिबार पावर हाउसमा पौडी खेल्ने अनि दोबिल्लामा पौडी खेल्ने, यो दुई ठाउँ चाहिँ फेमस रहेको छ पोखरामा पौडी खेल्ने ठाउँ। तपाईँहरू पनि पोखरा आउनुभयो भने पावर हाउस र दोबिल्लामा स्विमिङ गर्न सक्नुहुनेछ। हिउँदोको बेलामा पावर हाउसको झरनामा पौडी खेलिराख्नु भएको दृश्य, झरनाको दृश्य एकछिन अगाडि, केही समय अगाडि मैले कैद गरेर यहाँहरूले हेरिसक्नु भएको छ।
साथै यसै नदीमा चाहिँ ऊ एकजना मान्छेलाई बगाउन बगाउन आँटिसकेको रहेछ। साथै यसै नदीमा एउटा निर्माणाधीन पुल पनि रहेको छ। धेरै वर्षै भइसक्यो यो पुल चाहिँ निर्माण कार्य सुरु गरेको, लगभग लगभग 4-5 वर्ष पनि बढी भइसक्यो जस्तो लाग्छ। अझै पनि यस पुलको चाहिँ निर्माण कार्य हुन सकेको छैन र यो पोखरा महानगर पनि यस पुल निर्माण कार्यमा मूकदर्शक बनेर बसेको छ। गण्डकी प्रदेशले पनि चासो नदिए जस्तो, चासो दिएको भए त अहिलेसम्म यो पुल पनि सम्पन्न भएर चाहिँ सवारी साधन आवागमन गर्न सक्ने स्थितिमा पुगिसक्थ्यो। यसको छेउमा पनि अलिकति पहिरो गए जस्तो भएको छ।